मैले यतिखेर तपाईँमाझ सेतो धरती, सम्भवतः यो किताब नपढ्ने व्यक्ति कमै हुनुहुन्छ। धेरैजना जसले किताब पढ्नुहुन्छ उहाँहरूले चाहिँ यो बुक पढिसक्नु भएको छ होला धेरैजनाले। र यो किताब सेतो धरती जो अमर न्यौपानेले लेख्नु भएको थियो उपन्यास, यो उपन्यासले मदन पुरस्कार पनि प्राप्त गरिसकेको छ। 2068मा यसले मदन पुरस्कार प्राप्त गर्यो भने रामराज पन्त स्मृति पुरस्कार पनि यसले प्राप्त गर्यो। यो किताब पढिरहँदाखेरि यसमा चाहिँ प्रत्येक महिला चाहिँ अझै पनि हाम्रो समाजमा जुन एउटा परम्परा छ अथवा जुन एउटा संस्कृति छ, हामी पुरुषभन्दा पछाडि नै छौँ भन्ने अथवा हामी पुरुषभन्दा चाहिँ अलिकति दबिएरै बस्नुपर्छ भन्ने जुन एउटा खालको त्यो संस्कार छ हाम्रो समाजमा, त्यो संस्कारलाई नै झल्काएको छ यसमा। यो पुस्तकले जीवन अनि मृत्यु बिचको जुन खेल छ नि, भौतिक खेल अथवा हामीले भोग्ने प्रत्येक खेललाई चाहिँ यसमा चाहिँ उल्था गरिएको छ यो बुकमा चाहिँ। मैले पढिरहँदाखेरि भनिन्छ यो किताब अमर न्यौपानेले देवघाटमै गएर चाहिँ बुढी आमाले कुरा भनिरहँदाखेरि त्यो सुनेर यो किताब चाहिँ रच्नु भएको हो भनेर भनेको छ, यो बुकमा पनि लेखेको छ। यसमा एउटा तपाईँ हामी जस्तै भनौँ, अझ हामीभन्दा नि सानो एउटा सानो अबोध बालिका जो 7 वर्षको छ, ऊ चाहिँ सानै उमेरमा विवाह हुने, विधवा हुने, त्यस पछाडि सेतो पहिरनमा बस्नुपर्ने, त्यो सबै कुराहरूलाई यसले समेटेको छ। त्यस पछाडि उसले भोगेका दुःख, त्यो दुःखबाट मुक्ति कसरी पाउन सकिन्छ भन्ने विषयवस्तु यो बुकमा चाहिँ उल्लेख गरिएको छ। र नारीहरू जसलाई चाहिँ समाजमा हामीले सधैँभरि देख्छौँ, एउटा नारीले चाहिँ आफ्नो श्रीमानको मृत्यु भइसके पछाडि सेतो वस्त्र पहिरिएर चाहिँ बस्नुपर्छ भन्ने जुन संस्कार छ, तर अहिले पछिल्लो समय हटिसकेको छ। यद्यपि यसमा चाहिँ त्यसरी उल्लेख गरिएको छ। एउटा 7 वर्षको बालिका जो चाहिँ उसको जन्मबाट यो उपन्यासको सुरुवात हुन्छ, उसको जन्म हुन्छ, यो रातको समयमा उसको जन्म हुन्छ। अँधेरी रातमा उसले चाहिँ असङ्ख्य ताराहरूले उसलाई देखेको हुन्छ र उसको आमाले उसको नामै तारा राखिदिएको हुनुहुन्छ। अनि तारा भनेर उसको नाम राखिदिइसके पछाडि उसले उसको जीवनको त्यो प्रक्रिया चाहिँ अब सुरु हुन्छ। 7 वर्षको उमेरमा छइरहँदाखेरि उसको गाउँघरमा अथवा उसको हजुरबुवा हजुरआमाहरूले चाहिँ उसको विवाह गरिदिनु पर्यो भनेर गाउँघरमा कुराकानी गरिरहेको हुनुहुन्छ। कुराकानी गरिरहँदाखेरि कस्तो हुन्छ भने अब त्यो बच्चालाई के थाहा विवाह भन्ने, एक दिन घरमा टन्न मान्छेहरू हेर्न आउँछ, रातारात उसको विवाह हुन्छ। उसलाई सिन्दुर हाल्ने बेलामा ऊ निदाएको हुन्छ, उसलाई चाहिँ सिन्दुर हालेको विवाह भएको भन्ने पनि थाहा हुँदैन। उसलाई बिहानी पखमा डोली चढाएर अर्को गाउँ अथवा त्यो श्रीमानको घर पुर्याइन्छ। अनि पुर्याइसके पछाडि उसको सानी आमाले चाहिँ उसलाई तिमी चाहिँ अरू मान्छेको अगाडि हिँड्दाखेरि बिस्तारै हिँड्नुपर्छ, टमक टमक गरेर हिँड्न हुँदैन, तिमीले चाहिँ अरू मान्छेको अगाडि कपाल ढोक्नुपर्छ, तिमीले चाहिँ अरूसँग पहिला घरमा बस्दाखेरि गोटा खेले जसरी खेल्नु हुँदैन, यी यावत कुराहरू सिकाउनुहुन्छ। सानै उमेरमा भएको भएर उसलाई चाहिँ 2-4 वर्ष फेरि माइत लगेर राख्नुपर्छ भनेर उसलाई रिब्याक टु माइत पठाइन्छ। Then माइत पठाइसके पछाडि 9 वर्षको उमेरमा चाहिँ उसको श्रीमान भारत बसेर पढ्न जाने, अनि ऊ चाहिँ माइत आउँछ, आफ्नो जीवन फेरि ऊ नियमित रूपमा जसरी खेल्थ्यो आफ्नो भाइ बहिनीसँग त्यसरी खेलेर जान्छ। 9 वर्षको उमेरमा उसको श्रीमानको मृत्यु हुन्छ र उसलाई थाहै नदिकन फेरि रिब्याक टु उसलाई घर ल्याइन्छ। र जसरी हाम्रो संस्कारमा चुरा फोरेर सेतो लुगा लगाएर गरिन्छ त्यसरी नै त्यो संस्कार पनि त्यो 9 वर्षको बालिकालाई चाहिँ उसले गर्नुपर्ने हुन्छ। र त्यतिखेरको बेलामा चाहिँ कपाल पनि मुण्डन गर्नुपर्ने रहेछ, त्यो बच्चाको कपाल पनि मुण्डन गरिदिएको हुन्छ। र त्यस पछाडि 1 वर्ष चाहिँ बुवालाई देख्न हुँदैन भन्ने चलन रहेछ त्यो बेलामा यो बुकमा भएअनुसार। र 1 वर्षसम्म ऊ चाहिँ घरै बसेर उसले आफ्नो सासू ससुरालाई, नन्द माजु जेठानी को को हुनुहुन्छ उहाँहरूलाई भोग्नुपर्ने हुन्छ भनेर घरमै छोडिन्छ। र त्यो बेलामा 9 वर्षको उमेरमा ऊ त्यहाँ बसिरहँदाखेरि अझ पनि हामीले भन्छौँ नि सासू र बुहारीको सम्बन्ध कस्तो हुन्छ, ठ्याक्कै त्यस्तो नै सासूले बुहारीलाई कस्तो व्यवहार गर्छन् त्यो खालको व्यवहार पनि यहाँ दर्शाइएको छ। मैले एउटा सानो इक्जाम्पल यही बुकबाट लिन चाहेँ। पहिला पहिला त पँधेरोमा पानी लिन जानु पर्थ्यो र पँधेरोमा पानी लिन जाँदाखेरि सासु आमाले त्यो गाग्रीमा सिक्का हालेर पठाउनु भएको हुँदो रहेछ। र त्यो 9 वर्षको बच्चा पानी लिन गाग्रीमा गइराख्दाखेरि उसको साथीसँगै पनि हुन्छन्, गाग्रीमा के बज्यो तिम्रो गाग्रीमा भनेर भन्दा अनि दिदी मेरो गाग्रीमा त डलर रहेछ, सिक्का रहेछ भनेर भन्छ उसले। अनि कहाँबाट आएछ यो सिक्का भन्दाखेरि तिम्रो सासु आमाले तिमीले यो गाग्रीलाई भित्रसम्म चाहिँ मजाले माझ्छौ कि माझ्दैनौ भनेर जाँच गर्नको लागि तिमीलाई चाहिँ सिक्का हालिदिएको हो। अनि तिमी इमान्दार छौ कि छैनौ, तिमीले यो सिक्का भेटाएर तिम्रो सासु आमालाई रिटर्न ब्याक दिन्छौ कि दिँदैनौ भनेर जाँच गर्नको लागि तिमीलाई चाहिँ यसरी हालिदिएको। तिमीले सासु आमालाई गएर मैले यो चाहिँ डलर भेटाएँ भनेर इमान्दारीपूर्वक देऊ है भनेर उसलाई पठाउनुहुन्छ। त्यस पछाडि सासूले गर्ने व्यवहार, त्यो जुन मिचिया पर्व जुन हुन्छ नि, त्यो खालको पुरै प्रवृत्ति यहाँ देखाइएको छ। एक वर्ष पछाडि उसको बुबा चाहिँ उसलाई लिन आउनुहुन्छ र ऊ घर जान्छ र घर गइसके पछाडि उसको सामान्य जीवन व्यतीत हुन्छ। उसले चाहिँ तिमीले रातो लुगा लगाउनु हुँदैन, तिमी सामान्य सेतो वस्त्रमै बस्नुपर्छ, तिमी अरू केटासँग बोल्नु हुँदैन, अरू केटासँग हाँस्न हुँदैन, तिमी सामान्य अब यो घर तिमीले चलाउनुपर्छ भनेर उसलाई माइतमा लिएर आएर राखिन्छ। र त्यस पछाडि माइतमा आइसके पछाडि पनि केही समय पछाडि उसको आफ्नो आमाको चाहिँ मृत्यु हुन्छ र बुबा लगभग 40-45 वर्ष पुगिसक्नु भएको हुन्छ। आमाको मृत्यु भएको एक वर्ष नपुग्दै बुवाले चाहिँ अर्को विवाह गर्नुहुन्छ। अचम्म लाग्छ, जो छोरी 9 वर्षको उमेरमा विधवा भयो उसको चाहिँ अहिलेसम्म विवाह भएको हुँदैन, तर त्यो बुबाको चाहिँ फेरि पनि दोस्रो विवाह हुन्छ। 17 वर्षको कलिलो बालिकालाई चाहिँ ल्याएर विवाह भएको हुन्छ बुवाको चाहिँ। Then after सौतेनी आमा भइसके पछाडि त्यही त हो, फेरि उसलाई त्यो खालको तनाव दिने, त्यो खालको मिच्ने हेप्ने खालको प्रवृत्ति हुन्छ। सौतेनी आमा पनि बालबच्चा हुनुहुन्छ। Then ऊ चाहिँ अब त्यो घरमा बस्न सक्दैन र ऊ मुक्ति खोज्दै, त्यो सुख खोज्दै ऊ चाहिँ देवघाटसम्म आइपुग्छ। र त्यहाँ आइपुग्दाखेरि उसले गुरुजनहरू पूजापाठ गर्ने गुरुजनहरूको चाहिँ भक्ति गरेर अथवा उसलाई सेवा गरेर बसिरहेको हुन्छ। यो बुकमा एउटा यस्तो अर्को पात्र पनि देखाइएको छ, ताराको साथी हुन्छ जसको नाम चाहिँ पवित्रा भनेर छ र ऊ पनि सामान्य उमेरमा 15-16 वर्षको उमेरमा विधवा हुन्छ र उसले चाहिँ त्यो गाउँघरमा महापुराण लगाउने भनेर आइराख्दाखेरि महापुराणमा आउँदाखेरि चाहिँ त्यो गुरुजीकै सेवा गर्ने भनेर भारत गएको हुन्छ। उसले भारत गइसके पछाडि त्यो एउटा रङ्गीन दुनियाँमा पुग्दा उसले चाहिँ त्यो सेवा धर्म चलाइरहँदाखेरि ऊ रङ्गीन दुनियाँमा पनि जान चाहन्छ, त्यो विधवा बालिका अर्को पवित्रा भन्ने पात्र। र ऊ त्यस पछाडि एउटा चलचित्रमा उसले चाहिँ न्याय गर्छ जसमा उसले अभिसारिका भनेर नाम दिएको हुन्छ भने त्यस पछाडि पनि उसलाई चित्त नबुझेर उसले चाहिँ एउटा वेश्यालय चलाएर बसेको हुन्छ जसमा उसको नाम वत्सला भनेर राखिएको हुन्छ। Then त्यो चिजबाट पनि, त्यो सांसारिक चिजबाट पनि ऊ खुसी हुन नसकेर उसले एउटा छोरी जन्माउँछ, त्यो चलाउँदा चलाउँदै रोकाएर then उसले त्यो छोरीलाई जन्माएर हुर्काएर विवाह गराएर उसले आफ्नो सबै कर्म पुरा गरेर फेरि रिब्याक टु ऊ चाहिँ सेवा धर्ममै लागेको हुन्छ। भनेको यो किताब मैले भन्ने भने यति धेरै कुराहरू छ, यति धेरै छ कि यो किताब पढ्दा पढ्दै आँखामा कतिखेर आँसु आउँछ थाहा नै हुँदैन। त्यो किताब पढ्दा पढ्दै राति 12 बजे पनि एकैछिन चाहिँ म पढ्छु है भनेर फेरि पढ्न मन लाग्ने खालको किताब छ यो चाहिँ। र कस्तो छ भने यो बुकमा अन्तिममा के भनेको छ भन्दाखेरि तिमी यो रङ्गीन दुनियाँमा जति रङ्गिए पनि होइन, श्रीमान श्रीमती आफ्नो इष्टमित्र जति जे तपाईँको काम बिजनेस जे जे भने पनि अन्तिममा ध्यान योग पूजा धर्म कर्म नै हामीलाई चाहिँ त्यो चिजले नै सन्तुष्टि दिन्छ भनेर भन्छ। अनि त्यस पछाडि त्यो तारा भन्नेले त्यो गङ्गेश्वरी जुन पवित्रा साथी थियो त्यो जो गङ्गेश्वरीमा परिणत भयो उसलाई पनि देवघाटमै भेट्छ र सबैको अन्तिम विकल्प भनेको देवघाट रहेछ, सन्यास रहेछ, पूजापाठ रहेछ भनेर यो बुकमा चाहिँ दर्शाइएको छ। र यो बुक एकचोटि सबैजनाले पढ्नुहोला। यो सँगै यो अमर न्यौपाने पुस्तक मैले चाहिँ सुदीप चापागाई सरले मलाई प्रदान गर्नुभएको, यो कुमारवती बहुमुखी क्याम्पसबाट निकालेर मैले पढेको। यसको रेट चाहिँ लेखेको छैन, कायदा कानुन अनुसार हामीले रेट पनि भन्नुपर्ने थियो, यद्यपि छैन। र यो बुक एकचोटि सबैजनालाई पढ्नुहोला भन्दै फेरि पनि आभार प्रकट गर्दै पठन संस्कृतिको तेस्रो श्रृङ्खलामा छौँ हामी र अन्त्यतिर छौँ। अब सम्भवतः हाम्रो प्रमुख अतिथिको आफ्नो मन्तव्य रहेको छ। म यतिखेर प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, उहाँ निकै ऊर्जावान हुनुहुन्छ। म केही छोटो समय 5-10 मिनट उहाँसँग बसेर गफ गर्दाखेरि पनि छुट्टै खालको मोटिभेसन प्राप्त भएको थियो। देशप्रतिको उहाँको माया सम्भवतः राष्ट्रसेवक भएर पनि होला त्यो, र उहाँको माया र उहाँले हामी जस्तो जेनेरेसनलाई ग्रुम अप गर्ने जुन उहाँको त्यो इच्छा छ त्यो चिज देखेर म आफै पनि मोटिभेट भएको थिएँ। सम्भवतः आज तपाईँहरूलाई पनि त्यो अवसर प्राप्त भएको छ। जोरदार तालीका साथ आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि यस जिल्लाका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलज्यूलाई यो फोन हस्तान्तरण गर्दछौँ।